रोगी भएर दिनरात ओछ्यानमा बस्नु, आइया आइया गर्दै हस्पिटल धाउनु भनेको त्यो आशिष हो र? पक्कै पनि होइन। परमेश्वरले पनि यस्तो जीवन दिन खोज्नु भएको छैन प्रियहरू। परमेश्वरले पनि तपाईँ निको भएको, चङ्गाई भएको, तपाईँ उत्साहित भएको, आनन्दित भएको, खुसी भएको परमेश्वर चाहनुहुन्छ र यी चिजहरू चाहिँ तपाईँलाई दिनको लागि तयार हुनुहुन्छ। उहाँ बसिराख्नु भएको छ। तर तपाईँ र मैले चाहिँ परमेश्वरबाट त्यो आशिष पाउनको निम्ति केही कुरा चाहिँ गर्नुपर्ने हुन्छ। यदि तपाईँ र म आशिषित हुन चाहन्छौँ भने के गर्नु पर्यो? परमेश्वरको आज्ञालाई, उहाँका वचनलाई होसियारी साथ पालन गर्नु पर्यो। वचनको शीर्षक छ कि आशिष पाउन के गर्ने? हेर्नुहोस् है, आशिषित हुन सबैलाई मनपर्छ, हो कि होइन भन्नुहोस् त? हामी आशिषित हुन, होइन, आहा आशिषका गवाईहरू बाँड्न हामी सबैलाई मनपर्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ आशिषित हुनको निम्ति बोलाउनु भएको, आशिषित जाति बनाउनको निम्ति तपाईँ र मलाई चुन्नु भएको छ। आमेन। अनि त्यसैले अब त्यो आशिष पाउनलाई अब परमेश्वरले त आशिष दिन्छु भन्नुभएको छ, हामीलाई आशिषित जाति बनाउँछु भन्नुभएको छ, तर त्यो आशिष पाउनलाई चाहिँ हामीले के कस्ता कामहरू गर्नुपर्छ, के कुराहरू चाहिँ गर्नुपर्छ त पहिला त्यो आशिष पाउनलाई भनेर चाहिँ आज हेर्नेछौँ। हामीले संसारमा पनि हामी सुन्दै आएका छौँ, केही चिज पाउनलाई केही चिज गुमाउनु पर्छ भन्ने सुनेका छौँ, होइन? हामीले केही चिज पाउनको लागि के गर्नु पर्यो? कुनै चिज गुमाउनु पर्यो। अनि हेर्नुहोस् त, हामी यदि राम्रोसँग पढेर हामी जागिर खान चाहन्छौँ अनि हामीले आफ्नो जीवनलाई चाहिँ असल रूपले चलाउन चाहन्छौँ भने तपाईँ र मैले चाहिँ थुप्रो कुराहरू त्याग गर्नुपर्ने हुन्छ, होइन? पढ्नको निम्ति परिवारबाट टाढा पनि हुनुपर्छ, अनि हामीले धन पनि खर्च गर्नुपर्ने हुन्छ, समयहरू पनि खर्च गर्नुपर्ने हुन्छ, हो कि होइन भन्नु त? अनि मात्र तपाईँले भने जस्तो जीवन यापन गर्न सक्नुहुन्छ। जब हाम्रो जीवन हामीले सोचे जस्तो, हामीले चाहे जस्तो बन्छ नि, त्यो आशिष हो कि होइन प्रियहरू? त्यो आशिष हो नि, होइन? त्यही भएर त्यो आशिष जीवन जिउनको निम्ति, जस्तै एकजना विद्यार्थीले, हाम्रा छोराछोरीहरूले राम्रोसँग पढुन्, उनीहरू होइन राम्रो ठाउँमा पुगुन्, उनीहरूको जीवन चाहिँ असल हुन सकोस्, उनीहरूको भविष्य चाहिँ राम्रो होस् भनेर हामी चाहन्छौँ भने, यदि तपाईँ र मैले, तपाईँ र मेरो छोराछोरीलाई राम्रो भविष्य दिन चाहन्छौँ भने उनीहरूलाई हामीले के गर्नु पर्यो? त्यो वातावरण बनाउनु पर्यो, होइन? उनीहरूलाई पढ्नको निम्ति असल ठाउँमा पुर्याउनु पर्यो, पढ्ने खर्चहरू मिलाउनु पर्यो, ड्रेसहरू कति के के कुराहरू छन् त्यो हामीले सबै पुरा गरिदियौँ भने, उनीहरूको मार्गहरू बाटोहरू तयार पारिदियौँ भने उनीहरूले नि तपाईँ र मैले सोचे जस्तै जीवन जिउन सक्छन्, उनीहरू असल बन्न सक्छन्। उनीहरूलाई असल मार्गमा हिँडाउनु पर्यो, कुदाउनु पर्यो, अनि बल्ल उनीहरूको जीवन नि असल हुन्छ। तपाईँ र मैले सोचेको आँटेको जस्तै उनीहरूले गर्नेछन्, गर्दछन्। त्यसै गरेर हेर्नुहोस् है, तपाईँ र म एउटा विश्वासी हो। एउटा विश्वासी भइसकेपछि तपाईँ र म चाहिँ परमेश्वरको अधीनतामा रहनुपर्ने हुन्छ प्रियहरू। कसको अधीनतामा? परमेश्वरको अधीनतामा। यदि तपाईँ र म चाहिँ परमेश्वरको अधीनतामा रह्यौँ भने नि तपाईँ र म बल्ल आशिषित हुन सक्छौँ क्या प्रियहरू है। अनि तपाईँ र म परमेश्वरको अधीनतामा रहँदा रहँदै पनि अब तपाईँ र म आशिषित अझै हुन सकेका छैनौँ। तपाईँले वर्षौँ भयो विश्वास गरेको, वर्षौँ भयो परमेश्वरमा आउनु भएको, तर पनि तपाईँको रोग जस्ताको तस्तै छ, तपाईँको समस्या जस्ताको तस्तै छ, तपाईँको परिवारमा अशान्ति छ, झैझगडा छ, ती पापहरूतिर तपाईँ गइराख्नु भएको छ भने नि तपाईँले चाहिँ आज यो वचनद्वारा नि तपाईँले थाहा गर्नुहुनेछ तपाईँको जीवनमा किन आशिष आउन सकेको छैन। एउटा रोगी भएर दिनरात ओछ्यानमा बस्नु, आइया आइया गर्दै हस्पिटल धाउनु भनेको त्यो आशिष हो र? पक्कै पनि होइन। परमेश्वरले पनि यस्तो जीवन दिन खोज्नु भएको छैन प्रियहरू। परमेश्वरले पनि तपाईँ निको भएको, चङ्गाई भएको, तपाईँ उत्साहित भएको, आनन्दित भएको, खुसी भएको परमेश्वर चाहनुहुन्छ र यी चिजहरू चाहिँ तपाईँलाई दिनको लागि तयार हुनुहुन्छ।
आज हाम्रो छोराछोरीलाई हामी कहिले पनि नराम्रो होस् भनेर कहिले पनि चाहँदैनौँ। मेरो छोराछोरीले राम्रै पढोस् अनि राम्रै जीवन जिउन सकोस्, होइन, अझ राम्रो जागिर खाओस्, धन सम्पत्ति कमाओस्, उसको जीवन होइन जीवन जिउनेहरू चाहिँ जीवन जिउनको निम्ति चाहिँ असल मार्गहरू चुनोस् भन्ने हामी चाहन्छौँ। आफ्नो छोराछोरीको निम्ति जहिले पनि हामी भलो नै चाहन्छौँ अनि उनीहरूलाई हामी त्यही बाटोमा डोराउँछौँ भने आज त्यो परमेश्वर हुनुहुन्छ। तपाईँ र म मानिस भएर त यति धेरै छोराछोरीको निम्ति, आफ्नो सन्तानको निम्ति सोच्दछौँ भने हाम्रो झन् परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ र तपाईँ र मेरो बारेमा नि उहाँले थुप्रै कुरा सोच्नुहुन्छ। तपाईँलाई निको बनाउने कुरामा, तपाईँलाई आशिषित बनाउने कुरामा, तपाईँलाई आनन्द दिने कुरामा, तपाईँलाई खुसी दिने कुरामा उहाँ जहिले पनि तत्पर रहनुहुन्छ, अग्रसर रहनुहुन्छ। मैले चाहिँ यो दिनेछु भने चाहिँ उहाँ बसिराख्नु भएको छ। तर तपाईँ र मैले चाहिँ परमेश्वरबाट त्यो आशिष पाउनको निम्ति केही कुरा चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँ र मैले ती कुराहरू पालन गर्यौँ भने मात्र तपाईँ र म आशिषित हुन सक्छौँ। आज ती कुराहरू के के रहेछ त? तपाईँ र मैले आशिष पाउनको लागि अब के कस्ता काम गर्नु पर्यो त, होइन, के कुरा पालन गर्नुपर्ने रहेछ त भन्ने कुरा आज हामी बाइबलद्वारा हेर्नेछौँ, सिक्नेछौँ। व्यवस्था 28:1 र 2 म सुरुमा अध्ययन गर्नेछु है। व्यवस्था 28:1 चाहिँ यस्तो छ कि आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। आमेन। के अरे, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम। आज परमेश्वरले तपाईँले जान्नुपर्छ, हामी परमेश्वरलाई पछ्याउने जाति भइसकेपछि, उहाँको अनुयायी भइसकेपछि हामीलाई चाहिँ परमेश्वरले के कुरा गर, के कुरा नगर भन्नुभएको छ, यी कुरा पनि जान्नुपर्ने हुन्छ प्रियहरू। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्छ कि यदि तिमीहरूले आज मैले आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ आफ्ना परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँका वचन पालन गर्यो भने उहाँले के गर्नुहुनेछ अरे? पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। अब त्यो पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ हुनको निम्ति हामीले के गर्नुपर्दो रहेछ त? परमेश्वरको आदेशलाई होसियारी साथ पालन गर्नु पर्यो। कहीँ म चिप्लन्छु कि, कहीँ म लड्छु कि, है, म यताबाट लडेँ भने त म घाइते हुन्छु कि, मेरो जीवन सकिन्छ कि, म मृत्युमा पुग्छु कि भनेर हामी होसियार साथ पालन गर्नु पर्यो। हामी बाटोमा हिँड्दै गर्दाखेरि के गर्छौँ? हिँड्दै गऱ्यौँ भने अलिकता अप्ठ्यारो बाटो आयो भने होसियार हुन्छ कि हुँदैन? ओहो लड्किन्छु कि, म लड्छु कि, लदेर म घाइते हुन्छु कि भनेर हामी होसियार हुन्छौँ भने त्यसै गरेर यहाँ पनि परमेश्वरको वचनलाई, उहाँका आज्ञाहरूलाई होसियारी साथ पालन गर्यो भने बल्ल तिमीहरू पृथ्वीकै सबै जातिमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ हाम्रो परमेश्वरले। यदि तपाईँ पृथ्वीकै श्रेष्ठ जाति तुल्याउनु हुनेछ भनेर तपाईँले विश्वास गर्नुहुन्छ, आदेश पालन गर्नुहुन्छ भने तपाईँलाई परमेश्वरले नि त्यो ठाउँमा राख्नुहुनेछ। आमेन। तपाईँले योसेफको जीवनलाई हेर्नुहोस्, दाउदको जीवनलाई हेर्नुहोस्, उनीहरू के थिए? एउटा भेडा गोठाले थिए, भेडा गोठाला होइन दाउद। पछि उनी दाउद राजा चाहिँ के गरे? परमेश्वरको वचनलाई पालन गर्दै आए होसियारी साथ। योसेफले पनि के गरे? परमेश्वरको वचनलाई चाहिँ फलो गरे, एकदम होसियार साथ पालन गर्दै गर्दै आए। जब उनी पालन गर्दै आए नि, परमेश्वरको वचन पालन गर्ने मानिसहरूको जीवन सजिलै गएको देख्नु भएको छ र त्यसको जीवनमा के आउँछ? सतावट आउँछ, खेदो आउँछ, समस्या आउँछ, हो कि होइन भन्नु त? कतिपय अवस्थामा त हामी परिवारसँग पनि अलग्गिनुपर्छ। हामी परमेश्वरको वचनलाई पालन गर्ने मानिसहरू के गर्छौँ? एक्लिन तयार हुनु पर्यो क्या। होसियार साथ पालन जसले गर्छ नि त्यसको जीवनमा सतावट आउँछ, समस्या आउँछ, खेदो आउँछ, तर पनि तपाईँ धैर्य रहेर होसियारी साथ परमेश्वरको वचनलाई पालन गरि नै रहनुभयो भने परमेश्वरले त्यो जातिहरूमध्ये श्रेष्ठ तपाईँलाई बनाउनु हुनेछ। आज योसेफलाई हेर्नुहोस् त, योसेफ पनि होसियार साथ पालन गर्दै आए, पछि उनी के भए त? मिश्र देशको प्रधानमन्त्री पदमा पुगे। आमेन। तर तिनको जीवनमा त्यो बिचमा थुप्रै समस्याहरू थिए।
उनी समस्या आउँदाखेरि, अलिकति सतावट आउँदाखेरि, दुःख कष्ट आउँदा पनि उनी कहिल्यै हार मानेनन् क्या। उनी चाहिँ परमेश्वरको वचनमा चाहिँ अडिग रहे। आज हामी कतिपय विश्वासी यस्तो छौँ जो कि अलिकति समस्या आयो भने पछि हटिहाल्ने, लडबडाइहाल्ने विश्वासी छौँ क्या। हामी यो त होइन कि क्या हो, मैले त गल्ती पो गरेछु परमेश्वरलाई विश्वास गरेर भन्ने व्यक्तिहरू पनि छौँ क्या। तर त्यो समस्या आउँछ, त्यो समस्याले हामीलाई सङ्घर्ष गर्न सिकाउँछ, हो कि होइन भन्नु त? हो नि। तपाईँलाई जब समस्या आउँदैन तपाईँ अगाडि बढ्न सक्नुहुन्न क्या। जब समस्या आउँछ नि अगाडि बढ्न सक्छ। आज हाम्रो छोराछोरीलाई हामीले सङ्घर्ष गर्न सिकाएनौँ भने उनीहरू भोलि कुनै कामको योग्यकै हुँदैन क्या। न त बाउआमाले भनेको मान्छ, न त समाजमा राम्रो मान्छे बन्छ, न त स्कुल कलेजमै राम्रो मान्छे बन्छ। उनीहरूको जीवनमा के गर्नु पर्यो? समस्या हालिदिनु पर्यो, यो गर भन्नु पर्यो। समस्या भनेको के हो त? हामीले गर्ने सानोतिनो कामहरू। आज हामीलाई पनि त्यो समस्या आउँछ क्या, परमेश्वरको वचन पालन गर्ने व्यक्तिहरूलाई आउँछ। हामी परिवारबाट पनि एक्लिन्छौँ, आफन्तबाट एक्लिन्छौँ, कहिले काहीँ हामी छरछिमेकीबाट पनि एक्लो हुनुपर्छ। तर पनि जब हामी परमेश्वरको वचनलाई चाहिँ पक्रिराख्यौँ, उहाँको वचनलाई, उहाँको आदेशहरूलाई चाहिँ हामीले होसियार साथ पालन गरिराख्यौँ भने पनि परमेश्वरले के गराउनु हुँदो रहेछ त? उच्च जाति बनाउनु हुँदो रहेछ। आमेन। त्यही भएर तपाईँ र म उच्च हुनको निम्ति के गर्नु पर्यो? एक नम्बरमा उहाँका आदेशहरू पालन गर्नु पर्यो, उहाँको वचनमा रहनु पर्यो भनेर व्यवस्थामा हामीलाई बताउनु भएको छ। अनि दुईमा, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। आमेन। हेर्नुहोस् त, परमप्रभु आफ्ना परमेश्वरको के गर्यो भने वचन पालन गर्यो भने दुःख गर्नु पर्दो रहेछ, तपाईँ पुरा लड्न जानु पर्दो रहेछ। के मात्रै गर्नु हो भने वचन पालन गर्यो भने। अनि त्यो वचन चाहिँ टाढो पनि छैन रे, साह्रो पनि छैन रे, गाह्रो पनि छैन रे। तपाईँ र मैले त्यो वचन पालन गर्नलाई कहाँ कसले ल्याइदिएला, कसले सुनाइदिएला भन्नु पर्दैन। त्यो वचन कहाँ छ? तपाईँको हृदयमा छ, तपाईँको मुखैमा छ। तपाईँले त्यो वचन पालन गर्ने हो। जब पालन गर्नुभयो भने यी सबै आशिषहरू, पहिला हामीले चाहिँ पालन गर्ने कुराहरू हेर्नेछौँ, अनि बल्ल तपाईँले पालन गर्नुभयो भने बल्ल यी आशिषहरू आउने हो क्या। अनि मैले तपाईँहरूलाई पढ्न खोजेँ हितोपदेश 3:9 पनि यहाँ आदर गर भन्ने कुरा छ क्या। आदेश हो यो पनि, पालन गर्न पर्ने कुराहरू हो। के भनेको छ त हितोपदेश 3:9 पनि, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौते फलले परमप्रभुको आदर गर। हेर्नुहोस् त के भनेको रहेछ यहाँ चाहिँ, के भनेको छ व्यवस्था 28:1 र 2 मा, तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू पालन गर्यौ होइन, उहाँको वचनहरू पालन गर्यौ भने उहाँले तिमीलाई के गर्नुहुन्छ? श्रेष्ठ तुल्याउनु हुनेछ भनेको छ। त्यो आज्ञा के रहेछ त? तिमीहरूका सबै धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौते फलले परमप्रभुको आदर गर। आमेन। अघि हामी वचनमा नि हेऱ्यौँ, हामी भेटीमा नि हेऱ्यौँ, मलाकी 3:8-12 के भनेको छ त्यहाँ पनि, तिमीहरूको दशांश मेरो ढुकुटीमा ल्याऊ भन्नुभएको छ होइन। तिमीहरूले मलाई लुटिराखेका छौ, तिमीहरू डाका हौ, अनि कसरी भनौला भनेको छ। केमा लुटेका छौ भन्दा तिमीहरूले चाहिँ दशांश भेटीमा लुटेका छौ भनेर परमेश्वर आफै भन्नुभएको छ। अनि यहाँ पनि के भन्नुभयो त, यहाँ सोलोमन राजा चाहिँ सबैभन्दा धनी, सबैभन्दा ज्ञानी व्यक्ति, उहाँले के भन्दै हुनुहुन्छ, तिमीहरूले आफ्ना धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौते फलले परमप्रभुको आदर गर भनेर हामीलाई सिकाउँदै हुनुहुन्छ क्या, धनाढ्य व्यक्तिले, बुद्धिमान व्यक्तिले। अनि जब हामीले यो कुराले आदर गर्दछौँ भने नि यी आशिषहरू आउँछ भनेको छ। तपाईँ र मैले परमेश्वरको वचन मात्रै पालन गर्ने हो क्या प्रियहरू, थाहा छ नि के मात्रै पालन गर्ने, के गर्ने? परमेश्वरको वचन पालन गर्ने। त्यो वचन भनेको नि यो पनि हो क्या, आफ्नो धन सम्पत्ति। यदि तपाईँ र म आशिषित हुन चाहन्छौँ भने धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौते फलले परमप्रभुको आदर गर। आज कति मानिसहरू नि आशिषित हुन सकेको छैन, किन भन्दा दिन नजानेको कारणले गर्दा, परमेश्वरलाई आदर गर्न नजानेको कारणले गर्दाखेरि उनीहरू थुप्रै समस्याहरूमा पर्दो रहेछन्। अनि मैले चाहिँ यो गवाईहरू नि सुने, म त गवाई सुन्दै गर्दा यति साह्रो डराएँ नि प्रियहरू, अब म पनि कुनै कुरामा चुकेको छु कि। आज हामीले तपाईँ र मैले दशांश र अगौते फल नदिँदा पनि त्यो समस्याहरू, रोगहरू, मृत्युसम्म पुग्नेसम्म समस्याहरू आउँदो रहेछ। यो चाहिँ घटना हैन, कतिजनाले पवित्र आत्माको कुरालाई इन्कार गर्नुहुन्छ नि। पवित्र आत्मा त हाम्रो के हुनुहुन्छ? सल्लाहकार हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। अनि परमेश्वरले येशू प्रभु जब स्वर्ग जाँदै हुनुहुन्थ्यो त्यतिखेर हामीलाई चाहिँ सल्लाहकारको रूपमा पठाउनु भएको। आज धेरै व्यक्तिहरूले पवित्र आत्माको कुरालाई चाहिँ विश्वास गर्नु हुँदैन, उहाँ अनि आशिषित हुन सक्नु भएको छैन, रोगमा दलदली हिलोमा फसिराख्नु भएको छ। मैले चाहिँ जीवन ज्योति राई पास्टर भएको गवाई सुन्दै थिएँ, त्यो एउटा गवाईमा आएर यस्तो हृदय छुयो कि मेरो पनि आँखा चाहिँ खुलाको खुला, यस्तो पनि हुँदो रहेछ भनेर होइन। अनि उहाँ चाहिँ 70 वर्षको आमा चाहिँ पुरा लास्ट स्टेजमा पुग्नु भएछ। अनि हस्पिटलमा लगेर पनि डाक्टरहरूले अब यो आमा चाहिँ आज भोलि चाहिँ यसको मृत्यु हुन्छ भन्नुभएको रहेछ क्या। अनि उहाँलाई चाहिँ बिहानै उठेपछि 7:30 बजेतिर उहाँ चाहिँ अब तँ चाहिँ अब जा फलानु घरमा जा भन्नुभएछ, वरिष्ठ पास्टर रे उहाँको गाउँमा। अनि त्यो वरिष्ठ पास्टरको घरमा जा भन्नुभयो रे। अनि किन होला भनेर उहाँ कोही कोही जानुभयो। अनि गइसकेपछि सबैजना छक्क पर्छ नि होइन, थाहा नदिकन जाँदा त। अनि सबैजना आफ्नो धुनमा, कोही केमा व्यस्त, कोही केमा व्यस्त, कोही नानीहरूलाई तयार पार्न, कोही घर सफा गर्न, कोही केमा व्यस्त रे। अनि गइसकेपछि जय मसीह भन्नुभयो, जय मसीह जीवन भाइ आउनुभयो भन्नुभएछ। अनि मलाई किन प्रभुले यहाँ जा भन्नुभयो, त्यो ठाउँमा जा भन्नुभयो भन्नुभयो अरे क्या। अनि गइसकेपछि म त तपाईँहरूलाई खबर नगरिकन आएँ नै, पवित्र आत्माले किन हो किन तपाईँकोमा जा भन्नुभयो, म त यत्तिकै आइदिएँ भन्नुभयो अरे क्या। अनि पास्टरको श्रीमतीले भन्नुभयो अरे, ए तपाईँ ठिकै समयमा आउनुभयो जीवन भाइ, किनभने हाम्रो सासु आमालाई त हिजो हस्पिटलबाट बिदाई गरेर ल्याएको छ, डाक्टरले चाहिँ अब केही समयमा मृत्यु हुन्छ भन्नुभएको छ, ठिक समयमा आउनुभयो भन्नुभयो अरे। अनि उहाँले भन्नुभयो, ए परमेश्वरले त मलाई समर्पणको क्या, यसको आत्मा चाहिँ शान्तिसँग जाओस्, दुःख नदिकन यसको प्राण जाओस् भनेर प्रार्थना गर्नको निम्ति समर्पणको प्रार्थना गर्न ल्याउनु भएको होला भन्नुभएछ। अनि कहाँ हुनुहुन्छ भनेर कोठा देखाइदिनु भएछ, अनि जानुभएछ। अनि प्रार्थना गर्नु पर्यो अब भनेर लाग्दै गर्दाखेरि, ए जीवन त्यसलाई समर्पणको प्रार्थना नगर भन्नुभएछ पवित्र आत्माले। किन मर्न लागेको छ? अनि उहाँको बुहारीहरूले त पुरा हामीले त चिनी चामल दालहरू सबै घरमा ल्याइसक्यौँ, किनभने अब सासु आमा चाहिँ अन्तिम अवस्थामा छन्, कतिखेर फुटुक्क परार जान्छ भनेर हामी त सबै व्यवस्था गरिसक्यौँ भन्नुभएछ। व्यवस्था गर्नु राम्रो नि त हो नि होइन, मरिहाल्यो भने त चाहियो नि त होइन। अनि जानुभएछ प्रार्थना गर्नुभन्दा अगाडि, अनि समर्पणको प्रार्थना नगर भन्नुभएछ, किन प्रभु भन्नुभएछ। अनि प्रार्थना गर्दै गर्दा अनि परमेश्वरले भन्नुभएछ, यसलाई चाहिँ समर्पणको प्रार्थना नगर, यसको अवस्था बनाएको मैले हो, यो चाहिँ अब यदि यसले पश्चाताप गरेन भने यो चाहिँ मर्छ मर्छ भन्नुभएछ। किन भन्नुभएछ अनि उसले चाहिँ दशांश भेटी दिएको छैन, यही कारणले मैले चाहिँ यसको अवस्थामा यस्तो अवस्थामा ल्याएको छु भन्नुभएछ। छक्कै पर्नुभयो पास्टरको आमा बाबा होइन र, पास्टरको आमा बा। अनि उहाँले सबैलाई बोलाउनु भएछ, ए तपाईँहरू आउनुहोस् यहाँ कोठामा आउनुहोस् भन्नुभएछ। अनि सोध्नु भएछ, यो आमाले त डल्ले खुर्सानीको अगौती फल होइन, अलैँचीको अगौती फल, जति पनि उत्पादन हुन्छ त्यसको अगौती फल त दिनुभएको रहेछ नि त। अनि परमेश्वरले भन्नुभयो अरे, यसले चाहिँ पहिला रोइ रोइ भन्यो, प्रभु म तपाईँलाई दशांश दिनेछु, अगौती फल चढाउनेछु भनेर रोइ रोइ प्रार्थना गर्यो। यसको सबै खेतीबाली मैले राम्रो गराएँ, तर यसले चाहिँ मलाई अगौती फल दिएको छैन, यो चाहिँ मेरो आज्ञामा चुकेको कारणले आज यो अवस्थामा छ भनेर भन्नुभएछ। अनि सबैले बोलाउनु भएछ। अनि यो आमाले त डल्ले खुर्सानीको, अदुवाको, अलैँचीको अगौते फल दशांश दिनु भएको छैन अरे नि त भन्दै गर्दाखेरि अनि श्रीमान चाहिँ पल्लो कोठामा सुत्नु भएको रे, 72-73 वर्षको श्रीमान, 70 वर्षको श्रीमती। अनि त्यसपछि उहाँको बुहारीहरूले भन्नुभयो अरे क्या, ए आपा आपा तपाईँहरूले दशांश फल दिनुभएको छैन अरे, दशांश दिनुभएको छैन अरे त, जीवन भाइले यस्तो यस्तो भन्नुहुँदैछ, पवित्र आत्माले भन्दै हुनुहुन्छ अरे त भन्दाखेरि त्यो कोठाबाट आएर त्यो ससुरा बा चाहिँ घ्वा घ्वा रुन थाल्नुभयो अरे। हो प्रभु, तपाईँले हामीलाई लुटेकै छौँ, हामी चोर हौँ, हामी लुटाहा हौँ। किनभने मलाकी 3:8-12 के भनेको छ, मलाई लुटिरहेछौ दशांश भेटीमा। अनि त्यो बुढो मान्छे चाहिँ आकाशतिर फर्केर घ्वा घ्वा रुँदै, हो मैले मेरो श्रीमती र मैले चाहिँ तपाईँलाई थुप्रै वर्ष भयो, 4-5 वर्ष भइसक्यो, तपाईँलाई चाहिँ हामीले दशांश दिएको छैनौँ प्रभु, क्षमा दिनुहोस् भनेको। अनि उहाँको छोरा, उहाँको बुहारी, अनि स्कुल हिँड्दै गरेको नातिनी छोरीहरू सबैजना त्यो घरमा रुन थाल्नु भएछ पश्चातापको निम्ति है।
अनि उहाँ पास्टर बा पनि सँगसँगै रुनु भएछ। अनि परमेश्वरले भन्नुभयो, त चाहिँ नरोइ, जा गर भन्नुभएछ, जानुभयो। अनि भोलिपल्ट सेवा सङ्गतिमा आएर उहाँको बुहारीले सबैभन्दा पहिला चाहिँ गवाई बाँड्छु भनेर पास्टर बालाई अनुमति माग्नुभएछ। अनि उहाँले गवाई भन्न जानुभएछ। अनि उहाँले चाहिँ सबै कुरा बताउन थाल्नुभएछ, हिजो हाम्रो घरमा यस्तो यस्तो थियो, मेरो सासू चाहिँ मर्ने अवस्थामा जानुभएको थियो, डाक्टरले चाहिँ अब मर्छ, केही घन्टापछि मर्छ भन्नुभएको थियो। जीवन भाइ आउनुभयो, पवित्र आत्माले देखाउनु भएको कुराहरू यस्तो यस्तो भन्नुभयो। हामी चाहिँ पुरा पश्चाताप गर्न थाल्यौँ। हाम्रो सबै परिवारले पश्चाताप गर्न लाग्यौँ। 7:30 8 बजेदेखि, बिहानको 8 बजेदेखि पश्चातापमा हामी रुन थालेको दिउँसोको 12 12:30 भएछ। अनि 12 12:30 बजे हामी रुँदै गर्दा त मेरो सासु आमा त चुरुक्क उठ्नुभयो। अनि तिमीहरू किन रोइराखेका छौ भनेर भन्नुभयो। अनि मेरो ससुरा बाले भन्नुभयो, हे आमा, तिमी र मैले त लुटेका रहेछौ, तिमी र म त चोर रहेछौ, अहिलेसम्म परमेश्वरलाई दशांश नदिएको, त्यही कारणले तिम्रो अवस्था यो भएको रहेछ भनेर भन्नुभयो अरे क्या। अनि त्यसपछि सबैजना हेर्नुभयो। अनि हामी चाहिँ उठ्यौँ। अनि जीवन भाइ त कतिखेर जानुभएको रहेछ, हामीलाई त थाहै भएन। अहिले चाहिँ मेरो सासु आमाले पुरा बदारिरहेको छ, म चाहिँ यहाँ आएको छु भन्नुभयो अरे क्या। अन्त मलाई त यस्तो मनमा लाग्यो, अब दशांश भेटी अगौते भेटीहरू हामीले लुट्दाखेरि पनि तपाईँहरू मेरो जीवनमा त्यस्तो समस्या आउँदो रहेछ भन्ने कुरा यहाँ मलाई लाग्यो क्या। अनि यहाँ के गरेको छ, आज्ञाहरू पालन गर्यो भने म तिमीहरूलाई यी आशिष दिनेछु। अनि त्यो आज्ञाहरू मध्ये नि एउटा आज्ञा चाहिँ आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौते फलले परमप्रभुको आदर गर भनेको छ। दशांश त मलाकीमा छ, यहाँ त अगौते फलले जति पनि कमाइ हुन्छ नि, हामी वर्षभरिमा सबैभन्दा हामी जागिर गर्नेछौँ, हामी कमाउने व्यक्ति छौँ भने के गर्छौँ, पहिलो वर्ष जस्तै हामी वैशाखको सबै कमाइ चाहिँ परमेश्वरलाई दिने, यो यही दियो भनेको छ क्या, ढुकुटीहरूमा ले भनेको छ। अनि हामीले उब्जनीको सबै अगौते फल, कतिजनाले अगौते मात्रै लिनु भएको छ होला, अनि त्यसको चाहिँ परमेश्वरले दशांश नि भन्नुभएको रहेछ क्या। उब्जनीको एक मुरीमा 20 पाथी हुन्छ भने त्यसको अगौते, त्यसको दशांश पनि परमेश्वरको राज्यमा लिए भन्नुभएको रहेछ क्या। आज हामी दिन सक्यौँ कि सकेनौँ? अनि हामीले चाहिँ दशांशमा चाहिँ हामी परमेश्वरलाई लुटिराखेको त छैनौँ प्रियहरू। तपाईँ र ममा चाहिँ त्यो समस्याहरू आउन सक्छ। आज हामी थुप्रै भन्छौँ शैतानले हो यो समस्या रोग लिएको भन्छौँ, तर त्यो रोग र समस्या ल्याउने शैतान मात्र हुँदो रहेछ, हाम्रो आफ्नै कारण पनि हुँदो रहेछ। आज कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो गल्तीलाई देखाइदिनुहुन्छ, तर हामी के गर्छौँ, त्यो गल्ती देखाउनेलाई के कारणले जान्ने भइस, परमेश्वर यस्तो हुनुहुन्न भनेर भन्छौँ, तर हुनु हुँदो रहेछ। यो चाहिँ साँचो गवाई मैले सुने क्या। अनि म चाहिँ डराएँ। अनि उहाँलाई चाहिँ 7 वर्ष आयु दिनुभयो रे। अनि 70 वर्षको आमा 77 वर्षमा चाहिँ राम्रोसँग खाँदा खाँदै, खेल्दा खेल्दै, बोल्दा बोल्दै प्रभुले लानुभयो रे क्या। हेर्नुहोस् है, आज आयु थपिदिनेको हुनुहुन्छ परमेश्वर हुनुहुन्छ। आयु घटाउने काम चाहिँ हामीले के गर्छौँ, हामी आफैले गर्छौँ। त्यही भएर प्रिय मण्डली परिवारहरू, हामी यो कुरामा नि सजग रहौँ। यो दिनहरूमा म पनि एकदमै प्रभु ममा पनि कुनै गल्ती छ, दिनको लागि कुनै कुरा भुलेको छु भने मलाई पनि देखाउनुहोस्, किनभने म चाहिँ श्रापमा पर्न चाहदिनँ। आमेन। अनि परमेश्वरले नि प्रियहरू, तपाईँ र म नि डाक्टरको औषधिकोमा भरोसामा भन्दा पनि नि तपाईँ र म चाहिँ परमेश्वरको भरोसामा बाँचेको चाहिँ उहाँले रुचाउनुहुन्छ अरे क्या, चाहनुहुन्छ अरे। त्यही भएर कतिपय अवस्थामा हामीलाई रोगहरू हुन्छ, समस्याहरू हुन्छ, त्यो चाहिँ हाम्रै कारणले आउँछ। कहिलेकाहीँ मलाई रोग भयो, मलाई यो समस्या भयो, प्रभु म निको हुन सकेन किन भनेर एकचोटि हामी किन भनेर परमेश्वरलाई सोध्यौँ भने नि उहाँले हामीलाई सबै कुरा बताउनुहुन्छ प्रियहरू। आज तपाईँ र म चाहिँ नलुटियौँ, तपाईँ र म चाहिँ श्रापित नबनाऊ भनिकन परमेश्वरले यो वचन तपाईँ र मेरो निम्ति देखाउनु भएको छ। तपाईँ र म चाहिँ आशिषित जाति हो, परमेश्वरले आशिष होस्, लामो आयु जिहोस् भनेर परमेश्वर चाहनुहुन्छ। आज चाहिँ मानिसहरू मरिराखेको छ, किन रहेछ त? आफ्नै कारणले, हामी कोही न कोही भुल गल्ती गरेको कारणले, चुकेको कारणले गर्दाखेरि। हेर्नुहोस् है, अनि बल्ल तपाईँ र मैले यी तीनवटा कुरा पालन गर्यौँ भने बल्ल कस्ता आशिषहरू आउँछ भन्ने कुरा म यही हितोपदेश 3:10 पढेँ है। तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन्। आमेन। पहिला यो कुरा गर्नुभयो भने बल्ल भरिनेछन् भनेको छ क्या। तिमीहरूको भाँडाहरू नयाँ मद्यले, नयाँ अन्नले, दाख मध्येले भरिन्छ अरे। ढुकुटीहरूको साथसाथै तपाईँको भाँडाहरूमा नि आशिष, तपाईँको उब्जनीहरूमा पनि आशिष हुन्छ।
आज आशिष दिने परमेश्वर हो क्या। आज तपाईँ र म बोल्न पाएका छौँ, हाँस्न पाएका छौँ, संसार देख्न पाएका छौँ, कसको कारणले? परमेश्वरको कारणले गर्दा। तपाईँ र मलाई नि अब शैतानले छुन सक्दैन क्या प्रियहरू। तपाईँ र म आफ्नै कारणले चुक्छौँ अनि शैतानले थाहा पाउँछ, तपाईँ र मलाई मृत्युमा पुर्याउँछ। त्यही भएर सानो सानो कुराहरूमा पनि हामी होस गरौँ क्या। परमेश्वरलाई केही कुरा दिन्छौँ भनेर हामीले भाकल गरेका छौँ भने नि त्यो छिटै पुरा गर भनेर व्यवस्था, यही व्यवस्था 21 को होइन 23 को 21 देखि 23 सम्म भनेको छ। त्यही भएर हामी चाहिँ ती कुराहरूमा हामी चाहिँ होसियार रहौँ। आज हामीलाई तपाईँले जे छर्नुहुन्छ त्यसैको कटनी गर्ने हो प्रियहरू। आज हामी आर्थिक छर्छौँ भने आर्थिक हो, अन्न खेतीबाली किन दसौँ तिमीहरूको अगौतेले त्यो दशांशले भनेको किन थाहा छ? किनभने नि तपाईँले त्यो अगौतेद्वारा तपाईँको उब्जनीमा आशिष आउनु पर्यो नि। किराकिरीलाई होइन तिमीहरूमा लाग्ने त्यो अन्न बालीमा लाग्ने दाग पत्तीमा लाग्ने यहाँ भनेको छ क्या। अब हामी बल्ल व्यवस्था 28 को 3 देखि सर्र पढ्नेछौँ। अनि बल्ल तिमीहरूले परमेश्वरका यी आदेशहरू पालन गर्यो भने, वचनहरू पालन गर्यो भने के गर्नेछौ, कस्तो आशिष पाउनेछौ भनेर यहाँ छ है। 3 मा छ, तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। आमेन। वचन पालन गर्यो भने र आज्ञामा रह्यो भने यो पाउने चाहिँ सहरमा मात्रै होइन, गाउँ बस्तीमा पनि आशिष पाउनेछौ रे। गाउँको मानिसहरूले तपाईँलाई हेर्दै गर्दा आशिषित बनाउनुहुन्छ। तपाईँ धेरै पैसा कमाएर तपाईँ धनी बनेर त्यो आशिष होइन, फेरि तपाईँको केही नहोला, तपाईँसँग बिहान लाउने, बिहान खाम, बिहान खाने र बेलुकी के खाम भन्ने व्यक्ति हुनुहुन्छ होला, तर पनि तपाईँको परिवारमा आनन्द छ, मेलमिलाप छ, शान्ति छ, खुसी छ भने त्यो आशिष हो। तपाईँले त्यो आशिष चाहिँ किनेर पनि पाउनु हुँदैन प्रियहरू। आज मेरो घरमा मेलमिलाप गर्नु पर्यो, यति हजार म दिन्छु, किनेर पाउँछ कसैले? पाएको छैन। आज धेरैको सम्बन्धहरू टुक्रिराखेको छ नि त, त्यो आशिष होइन नि त। धेरैले सम्पत्तिहरू कमाएको छ तर आफ्नो सम्बन्ध जोगाउन सकेको छैन, आफ्नो परिवारलाई जोगाउन सकेको छैन, त्यो आशिष होइन प्रियहरू। आज हामीलाई त्यो परमेश्वरको वचन पालन गर्यो भने सहरमा आशिष र गाउँ बस्तीमा आशिष। अनि 4 हेर्नुहोस् त, तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि। आमेन। हेर्नु कति धेरै कुरामा आशिष हुँदो रहेछ, सन्तानमाथि पनि आशिष रे। आज तपाईँ र मेरो सन्तानहरू छोराछोरीहरू नि पुरा गेम खेल्दै they they भन्दै हिँड्ने होइन, कुलतमा फसेर हिँड्दै गर्ने, व्यभिचार गरेर हिँड्दै गऱ्यो भने कस्तो हुन्छ? त्यो आशिष हो र? त्यो परिवारमा आनन्द हुँदैन नि त। मैले कस्तो छोराछोरी जन्माएछु ए भनेर भन्छ नि त, त्यो आशिष होइन। तर तपाईँ परमेश्वरको वचनमा, व्यवस्थामा, आज्ञामा रहनुभयो भने सन्तानमाथि पनि आशिष पर्नेछ। तपाईँलाई चिन्ता हुँदैन, मेरो छोराछोरी कहीँ गएर भत्किन्छ कि बिग्रिन्छ कि कुलतमा फस्छ कि भन्ने हुँदैन। किन? त्यो चाहिँ परमेश्वरको अधीनतामा हुन्छ, अनुग्रहमा हुन्छ प्रियहरू। अनि तपाईँको सन्तानमाथि, खेतका उब्जनीमाथि पनि, जति पनि खेती लाउनुहुन्छ त्यो माथि पनि के हुन्छ? आशिष हुन्छ। अनि गाई वस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि, सबै कुरामा क्या परमेश्वरले नि हामीले गर्ने हातमा आशिष दिने हो, बस्नेलाई होइन क्या। मुख चलाउनेलाई आशिष होइन, हात चलाउनेलाई आशिष दिनुहुन्छ परमेश्वरले। आमेन। अनि 5मा तिमीहरूको दालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। आमेन। दालोमा पनि र पिठो मुछ्ने आरीमा समेत आशिष पर्नेछ अरे क्या। आज तपाईँलाई धेरै मानिस हुन्छ होला, तर थोरै पिठोले तपाईँ थोरै रोटी बनाउँदै हुनुहुन्छ भने नि त्यहाँ चाहिँ आशिष हुन्छ। मानिसहरू अगाएर पनि रहन्छ क्या। आज येशू प्रभुले दिनुभएको छ नि होइन, 5 माछा, 5 रोटी र 2 माछाबाट 5000लाई खुवाउने, त्यो पनि पुरुष मात्रै। त्यस्तो आशिष तपाईँ र मलाई आउँछ प्रियहरू, परमेश्वरले दिनुहुन्छ। हेर्नुहोस् त, यदि तपाईँको त्यो आशिष छैन भने जान्नुहोस् कि म परमेश्वरको वचनमा छैन भनेर, म आज्ञामा छैन भनेर तपाईँ जान्नुहोस्। अनि 6मा भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। आमेन। भित्र आउँदा पनि बाहिर जाँदा पनि जहाँ जानुहुन्छ नि त्यहाँ आशिष तपाईँहरूले पाउनुहुनेछ। अनि 7मा तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन् तर तिमीबाट 7 बाटा भाग्नेछन्। आमेन। तपाईँहरूको विरुद्धमा जस्तो सुकै शत्रुहरू होस् त्यसलाई पनि परमेश्वरले पन्छाइदिनुहुन्छ यदि तपाईँ र म परमेश्वरको अधीनतामा, उहाँको वचनमा रह्यौँ भने है। त्यही भएर हेर्नुहोस् त, परमेश्वरको वचन पालन गर्नु कस्तो महत्त्वपूर्ण कुरो रहेछ होइन। मुख्य काम नै के रहेछ? उहाँको आदेशहरू, उहाँको वचनहरू पालन गर्नु रहेछ। आज एउटा मात्रै हामीले काम गरेकोले हेर्नुहोस् त यति धेरै आशिष तपाईँ र मेरो जीवनमा आउँदो रहेछ। अनि 8मा हेर्नुहोस् त, परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुन्छ। आमेन। मात्र एउटा वचन पालन गर्यो भने कतिवटा धेरै, यहाँ कतिवटा वचन भनेको छ व्यवस्थामा जम्मा आदेशहरू वचनहरू पालन गर्यो भने कति धेरै आशिष होइन। तपाईँ र म त ढुकुटीमा पनि आशिष, पिथु मुस्ने आरीमा पनि आशिष, हाम्रो सन्तानमाथि पनि आशिष, हामीले पालेका हरेक पशुपन्छीमा पनि आशिष, अनि अन्न उब्जनीमा पनि आशिष आउँदो रहेछ। आमेन। कसलाई आदर गर्नु पर्यो? परमेश्वरलाई आदर गर्नु पर्यो सबैभन्दा पहिला कुरा है। अनि 9मा परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। आमेन। यहाँ पनि फेरि 9मा पनि के आयो त? परमप्रभु आफ्ना परमेश्वरको आज्ञाहरू मानेर उहाँका मार्गमा, उहाँका बाटोमा हिँड्यो भने हामी प्रियहरू, हामी जति पनि परमेश्वरलाई दिन्छौँ नि, हामी कहिल्यै पनि रित्तिँदैनौँ, हामी कहिले पनि भोको रहनु पर्दैन क्या। जब हामी दिन्छौँ नि उदार चित्तले छर्नेले भनेको त्यहाँ छर्ने कुराहरू पनि आएको छ होइन। परमेश्वरले हामीले छर्ने सिकाउनु भएको छ नि, कोरिन्थीमा भन्नुभएको छ नि, थोरै छर्नेले थोरै पाउनेछ, धेरै छर्नेले धेरै कटनी गर्नेछ। तर के गर्नु पर्यो? उदार चित्तले छर्नु पर्यो भनेर पावलले सिकाएको कुरा हो। फेरि पावलले पनि यो कुरा जानेका रहेछन् क्या, उनले चाहिँ यो अभ्यास गरेका रहेछन् अनि उनले चाहिँ त्यो कुराहरूको फलहरू पाएका छन्। आज तपाईँ र मैले कति छर्दैछौँ? आज अहिले हामी आलु लगाउँदैछौँ नि, तपाईँले एउटा मात्रै खेतमा आलु लगाउनु भने, एउटा बारीमा के लगाउनु भयो भने त्यति उब्जनी हो। जति धेरै लगाउनुहुन्छ नि कटनी त्यति धेरै नै हुन्छ क्या। तपाईँले बिउ थोरै लगाउनुहुन्छ नि, अनि कटनी गर्ने बेलामा त्यो फल चाहिँ तपाईँले थुप्रो कटनी गर्नुहुनेछ। आमेन। आज हाम्रो घरमा नि 24,000को आलु बेच्नु भयो अरे कि यो वर्षमा 24,000को बिउ त लागेन नि, होइन? लागेन। कम्तीमा रोप्नु भयो होला, एक मुरी रोप्नु भयो होला, होइन? तर आयो 24,000। के हो त? फल हो क्या, कटनी गरेको। अनि अहिले हामी पनि रोप्दैछौँ। आज तपाईँ र म परमेश्वरको राज्यमा नि यसरी नै हो दिने कुरामा प्रियहरू है। आज मसँग थोरै बिउ थियो, बिउ भेटीहरू थियो, अनि मैले भन्दै थिएँ कता दिने होला, कहाँ दिने होला प्रभु, प्रार्थना गर्दै थिएँ, हेर्दै थिएँ। हिजो एक्कासी त्यो भिडियो आयो, अनि चाहिँ परमेश्वर एकाएक बोल्न लाग्यो, दे कि दे भन्न थाल्नुभयो। अनि रश्मिलाई सेयर गरेको, उसलाई पनि थोरै बिउ भेटी आएको रहेछ। अनि म त कहाँ दिउँ कहाँ दिउँ भनेको, मैले पनि छर्छु भनेर छर्यो क्या। बिरामीलाई औषधि खान नपाएको, हस्पिटलको बेडबाट भिडियो बनाइराखेको मानिसहरूलाई आज थुप्रै छन्। आज तपाईँ र मसँग प्रशस्त होला, तर दिन सकेनौँ भने नि कतनी गर्न सक्दैनौँ प्रियहरू। भोलि उहाँ जाँदाखेरि येशू प्रभुले म बिरामी भएर हस्पिटलमा छटपटिरहेको बेला त कहाँ थिइस्, हेर्न आइस् मलाई भन्नुहुन्छ क्या। भोलि यो नभन्नु भनेको है। मण्डलीबाट 3000, अरू व्यक्तिगत हामीले रश्मिले मैले पनि छरेको क्या कतनी गर्नको निम्ति। यो वर्षभरि हामी भनेको छौँ, यो वर्षभरि म चाहिँ छर्नेछु भनेर प्रतिज्ञा गरेको छु। जति पनि भेटीहरू आउनेछ, कसैले पठाउनुहुन्छ अनि त्यो उहाँहरूले पनि मलाई छर्नु भएको। अनि मैले त्यत्तिकै खाइदियो भने नि उम्रिँदैन, मैले पनि कुनै जमिनमा छरिदिनु पर्छ त्यो बिउहरू। अनि हामी चाहिँ छर्यौँ। छरेको कारणले भोलि हामी चाहिँ आशिषित हुनेछौँ। यो छर भन्ने कुरा नि देऊ त दिनेछ भनेर येशू प्रभुले भन्नुभएको छ। त्यहाँ दिने कुरा पनि आज्ञा हो प्रियहरू। दिने कुरा नि के हो त? आज्ञा हो। अरूलाई हेरचाह वास्ता फिक्री गर्ने कुरा नि आज्ञा हो। आज हामीसँग ऋण छैन, तर पनि हामी अरू कसैको बोझहरू उठाइरहेका छौँ क्या। मेरो श्रीमानले मैले हेर्नुहोस् त, आफ्नो होइन अरूको चिन्ता छ, कोही त्यसबाट मुक्त होस् भन्ने प्रार्थनाका साथसाथैमा क्या। तर आफ्नो घर पनि छैन, आफ्नो जग्गा पनि छैन, र पनि हामी अरूको निम्ति सोच्दैछौँ। किनभने जब आज हामी अरूको निम्ति सोच्छौँ भने, प्रभु हामी अरूको निम्ति सोच्छौँ भने हाम्रो निम्ति सोचिदिने परमेश्वर हुनुहुन्छ। आमेन। जसले हाम्रो निम्ति सोच्नुहुन्छ नि उहाँले चाहिँ हामीलाई कहिल्यै पनि रित्याउनु हुँदैन, कहिल्यै पनि हामीलाई एक्लो बनाउनु हुँदैन प्रियहरू। हामी जहिले पनि के गर्छौँ, मेरो निम्ति भन्छौँ, राख्छौँ क्या।
यदि यहाँ के भनेको छ, तिमीहरूले आज्ञाहरू मान्यौ भने मात्र तिमीहरूलाई दिनुहुने देशमा आशिषित बनाउनु हुनेछ। आज तपाईँ र मलाई नेपाल देशमा यो अर्गलको ठाउँमा परमेश्वरले राख्नु भएको छ, यही ठाउँमा त उहाँले आशिषित बनाउनुहुन्छ। आमेन। आज हामी छर्ने, परमेश्वरले भन्नुहुन्छ, वचनमा भनेको छ, तिमीहरूलाई खानालाई भोजनलाई छर्नलाई बिउ छुटाउनुहुन्छ अरे क्या। अनि हामीले त्यो बिउ नि छर्नुपर्छ, लगानी गर्नुपर्छ। जब हामी बिउबाट लगानी गर्छौँ, छर्छौँ भने प्रशस्त फसलहरू हामीले कटनी गर्न सक्छौँ। आमेन। अनि 10मा, तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। आमेन। आशिषै देखेर डराउनेछन् त्यो क्या। आज यदि हामी तपाईँ र म अरू मानिसहरूले तपाईँ र म चाहिँ परमेश्वरको सन्तान हो, उनीहरू चाहिँ विश्वासी हो भन्ने होस् भनेर उनीहरूले भनेको चाहनुहुन्छ भने तपाईँ र म चाहिँ परमेश्वरको वचन पालन गर्नुपर्ने हुन्छ, परमेश्वरको उपस्थितिमा आउनुपर्ने हुन्छ। अनि बल्ल उनीहरू डराउने छन् त्यो तपाईँ र मलाई यिनीहरू परमेश्वरको मानिसहरू हो, यिनीहरूलाई नछौ है, यिनीहरूलाई केही पनि नगर, यो चाहिँ आशिषित आमामा यति आशिषित देख्नुहुनेछ, परमेश्वरले बनाउनु हुनेछ। आमेन। अनि 11मा, तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। आमेन। अनि तिमीहरूलाई दिन्छु भनेर प्रतिज्ञा गर्नु, यही देश हो क्या हामीले दिएको, यही ठाउँमा उहाँले प्रतिज्ञा गरेर दिएको। अनि उहाँमाथि के गर्नुहुन्छ अरे, हाम्रो सन्तानमाथि, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुन्छ। तपाईँ र म बाँच्ने भनेको केले हो? भूमिको उब्जनी, गाईबस्तुले होइन र? अनि आशिष पाउने चाहिँ त्यही बात होइन। आज जतिसुकै रुपियाँ पैसा करोडौँ कमाउनुहोस्, तर तपाईँले उब्जनी गर्नु भएको छैन, गाईबस्तु पाल्नु भएको छैन भने नि त्यो पैसाले पेट भरिँदैन क्या। पैसा खाएर कोही बाँचेको छ अहिलेसम्म? बाँचेको छ? मैले सुनेको छैन। केले बाँचेको छ? मात्र अन्नले होइन, पशु पन्छीले। हामी पशुहरू गाईबस्तुहरू पाल्छौँ, मल बनाउनको निम्ति यहाँ छर्छौँ। अनि गाईबस्तुलाई चाहिँ आशिष भएन भने, रोग लागेको छ, मरेको छ, मरण च्यासी छ भने कसरी हामी आशिषित हुन सक्छौँ, होइन? त्यही भएर उहाँले चाहिँ गाईबस्तुमाथि अनि भूमिको उब्जनीमाथि प्रशस्त आशिष दिनुहुन्छ। जब प्रशस्त फल लाग्छ नि, तब आशिष भन्नुहोस् क्या, परमेश्वरको आशिष हो। परमेश्वरलाई धन्यवाद। किन आएको यो आशिष फेरि? परमेश्वरको आज्ञालाई मानेर, उहाँको वचनलाई पालन गरेर, परमेश्वरलाई आदर गरेर। हेर्नुहोस् है, तपाईँले उत्पत्तिमा जानुभयो भने त्यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ हाबिल, होइन, हाबिलको भेटी, कैनको भेटी। हाबिल चाहिँ एउटा के थिए? गाईबस्तु चराउने, भेडा बाख्रा पाल्ने व्यक्ति थिए। कैन फेरि के थियो त? भूमिको खेती किसानी गर्ने व्यक्ति थियो क्या। अनि कैन चाहिँ दाजु थियो, हाबिल चाहिँ भाइ थियो, आदमका छोराहरू। अनि हाबिलले चाहिँ नि परमप्रभु परमेश्वरलाई कोमा अगौटे फल लिए भनेको छ। बोसे बोसे भागहरू, भेडाको बोसे भाग भनेको नि सबैभन्दा भेडा हामीले पाल्यौँ भने त्यो भेडाले जुन ब्याएको छ त्यो ब्याएको मध्ये सबैभन्दा राम्रा पाठाहरू, एकदमै राम्रा मोटा घाटा अनि राम्रो केही पनि रोग नलागेको भाग, त्यो भेडाका पाठाहरू, भेडाहरू चाहिँ परमेश्वरको उपस्थितिमा ल्याए, आदर गरेर ल्याए। अनि परमेश्वर खुसी हुनुभयो अनि ग्रहण गर्नुभयो। तर कैनले चाहिँ के गर्यो? खेतीबाट उब्जेको अलिकति केही समय बितेर भन्छ, उब्जिने बित्तिकै होइन, केही समयपछि, केही समय बितेर आफूले घरमा खाइसकेर अथवा केही गरेर अनि परमेश्वरको आँखामा छारो हाल्नको निम्ति माथि ल्यायो। तर परमेश्वरलाई चाहिँ थाहा हुन्छ क्या, कस्तो भेटी कसले के गरेर लिएको छ, परमेश्वरले सबै देख्नुहुन्छ। उहाँको नजरको सामु सबै कुरा खुला र स्पष्ट छ भन्छ। अनि कैनको भेटीलाई ग्रहण गर्नु भएन। अनि कैन चाहिँ रिसायो, मेरो भेटी ग्रहण नगर्ने, मेरो भाइको भेटी ग्रहण गर्ने। अनि चाहिँ भाइलाई चाहिँ खेततिर जाऊ भनेर मारिदियो। जब हाबिललाई मार्यो नि, त्यो हाबिलको रगत नि परमेश्वरको सामु पुग्यो भनेको छ क्या, दुहाई गरिराखेको परमेश्वरले देख्नुभयो। अनि हेर्नुहोस् है, आज तपाईँ र मेरो भेटी कस्तो हुनु पर्यो? हाबिलको जस्तो परमेश्वरले ग्रहण गर्ने भेटी हुनु पर्यो। त्यो चाहिँ के हो? आज्ञा हो। सबैभन्दा बोसे भागले भनेको छ नि त परमेश्वरले, बोसे भाग परमेश्वरलाई हो। उब्जनी गरेको सबैभन्दा नराम्रो जस्तै अब आलु लगाउँछौँ, आलु फल्यो भने नि प्रियहरू पुरा किराले खाएको मसिना आलु होइन क्या, त्यहाँबाट नि राम्रा राम्रा प्रभु तपाईँले दिनुभयो, उब्जनी गराउनु भयो तपाईँको निम्ति भनेर आदर गर्नु परमेश्वरलाई। जब हामी आदर गर्छौँ नि उहाँले देख्नुहुन्छ क्या सबै कुरा, अनि तपाईँको खेतीबालीमा आशिष दिनुहुन्छ है। किराहरूलाई लाग्ने कीटाणुहरूलाई उहाँले नष्ट गर्नुहुन्छ भनेर बाइबलमा भनेको छ। हेर्नुहोस् त अनि 12मा परमप्रभुले आकाश आफ्नो प्रशस्ताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनु हुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। आमेन। तर के गर्नुहुन्छ अरे उहाँले चाहिँ आकाश आफ्नो प्रशस्ताको भण्डार उघारेर ठिक ऋतुमा वर्षा गराउनुहुन्छ, झरी पठाउनुहुन्छ अनि तिमीहरूका हातका सबै काममा तपाईँले जे जे गर्नुहुन्छ नि यो हातद्वारा, तपाईँले लसुन लाउनुहुन्छ, अदुवा लाउनुहुन्छ, प्याज लाउनुहुन्छ, गहुँ जौ छर्नुहुन्छ, आलु रोप्नुहुन्छ, सबै काममा उहाँले आशिष दिनुहुन्छ। तपाईँले व्यापार गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, जागिर गर्नुहुन्छ, त्यो सबै कुरामा आशिष दिनुहुन्छ। जब आशिष दिनुहुन्छ नि अनि हामी के हुन्छौँ? आशिषित हुन्छौँ। अनि तिमीहरू कसैबाट ऋण लिने छैनौ, ऋण दिने हुनेछौ। आमेन। अनि यो पदलाई त हामी मजाले घोषणा गर्छौँ, म ऋण लिने होइन ऋण दिने हुनेछौँ। त्योभन्दा पनि अगाडि तपाईँले यो कुरा सोच्नुपर्छ, म चाहिँ परमेश्वरको वचनमा छु कि छैन, परमेश्वरको वचनलाई मैले उहाँको आज्ञालाई पालन गरेको छु कि छैन। जब आज्ञाकारी हुनुहुन्छ नि परमेश्वरले तपाईँलाई त्यस्तै बनाउनुहुन्छ क्या, ऋण लिने होइन ऋण दिने व्यक्ति बनाउनुहुनेछ। आमेन। अनि 13मा मैले आज तिमीहरूलाई दिएका परमप्रभुका तिमीहरूका परमेश्वरको आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यो भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। आमेन। के गर्यो भने यहाँ पनि भन्नुभएको छ, परमप्रभु तिमीहरूका परमेश्वरका वचनहरू होसियारी साथ पालन गर्यो भने, आज्ञाहरू ध्यान दिएर ती होसियार साथ पालन गर्यो भने बल्ल के गराउनुहुन्छ? शिर गराउनुहुन्छ अनि टुप्पो गराउनुहुन्छ। तिमीहरू कहिले पनि फेदमा पर्ने छैनौ भनेर भन्नुभएको छ। आमेन। त्यसैले हेर्नुहोस् त, परमेश्वरको वचनमा हामी रहनु जरुरी रहेछ। परमेश्वरको आज्ञा पालन गर्नु कति महत्त्वपूर्ण रहेछ प्रियहरू हाम्रो जीवनमा। यदि तपाईँ र म आशिषित हुन चाहन्छौँ भने के गर्नु पर्यो? परमेश्वरको आज्ञालाई, उहाँका वचनलाई होसियारी साथ पालन गर्नु पर्यो। आमेन। जब उहाँका वचनहरू, उहाँका आज्ञाहरू हामीले होसियारी साथ पालन गर्दछौँ, उहाँले हामीलाई चाहिँ सबै कुरामा आशिषित बनाउनु हुँदो रहेछ क्या। तिमीहरूलाई धन कमाउने मात्रै होइन क्या, हामीले के त हामीले गर्दै गरेको खेतीबालीमा, हामीले पाल्दै गरेको गाई बस्तुहरूमा, पशु पन्छीहरूमा, हामीले गर्ने पिठो मुछ्ने आरी समेतमा पनि आशिष दिनेछु भन्नुभएको छ। तिमीहरूको ढुकुटीमा पनि आशिष हुनेछ भन्नुभएको छ क्या। आज नि हामीले आज 1000 रुपियाँ दिनमा कमाइ गर्छौँ भने नि 2000 खर्च हुन्छ, त्यो आशिष हो र? हुँदैन। यदि तपाईँले दिनमा 1000 रुपियाँ कमाइ गर्नुहुन्छ भने, तपाईँले नि त्यो दिनमा 1000 रुपियाँ कमाइ गर्नुहुन्छ भने तपाईँको खर्च भनेको नि 100 रुपियाँ 200 रुपियाँ भयो भने त्यो आशिष हो क्या, हो कि होइन भन्नु त? हामी पहिला धेरै बेखर्ची थियौँ, हामी चाहिँ धेरै फजुल खर्च गर्थ्यौँ क्या, होइन? धेरै आमामा जङ्क फुडहरू खानामा अग्रसर रहने क्या हामीहरू चाहिँ, होइन? हामी चाहिँ जहिले पनि धेरै खर्च गर्ने। अहिले चाहिँ हामी टोटल्ली के गर्यौँ? बन्द गर्यौँ। परमेश्वरले त हामीलाई त ती जङ्क फुडहरू खानको निम्ति होइन नि त, हामीलाई त आफ्नै उब्जनीमा आशिष दिन्छु भनेपछि हामीले त्यही उब्जनी खानु परेन, होइन? खेर हामीले हेला गर्नु भएन। जब हामी आफैले उब्जाएको खान्छौँ भने अनि हाम्रो त्यो धन रुपियाँ पैसा खर्च 1000 कमाइ गर्यो भने बचत भएन र? भयो नि। 100 रुपियाँ हामी 100 रुपियाँ कमाउँछौँ भने त्यही 100 रुपियाँ पनि हामी बचत हुन्छ क्या। परमेश्वरले त्यो बचत गर्नको निम्ति आशिष हो। कति हामीलाई पहिला पहिला हाम्रो एक बोरा चामल ल्यायो भने एक हप्ता 2 हप्ता हुन्थ्यो होला बल्ल बल्ल। अहिले नि 50 केजी चामल ल्याएको हो, दिनुभएको हो, अनि त्यो 50 केजी चामल हिजो जाँदा नि अझै माथि नै छ क्या, बोराको माथि नै छ। त्यो आशिष हो नि त।
कसरी आशिष भयो हामी जान्दैनौँ। किन? परमेश्वरको आज्ञामा रह्यो भने प्रियहरू तपाईँ र म आशिषित हुन सक्छौँ, आशिष हुन्छौँ। र तपाईँले आशिष भनेको धन, रुपियाँ, पैसा मात्रै नभन्नुहोस्। तपाईँले लगाउनु भएको खेतीबालीमा, तपाईँले पाल्नु भएको पशुपन्छीमा, तपाईँको जागिरमा तपाईँ स्वस्थ रहनु पनि आशिष हो क्या। तपाईँ स्वस्थ रहनुभयो भने त्यो बचत हुन्छ कि हुँदैन भन्नुहोस् त? औषधि किन्ने पैसाहरू खर्चहरू बचत हुन्छ नि। परमेश्वरले सबैभन्दा पहिला चाहिँ तपाईँ र मलाई स्वस्थ शरीर दिनुहुन्छ। तर तपाईँ र म आज्ञाकारी भएनौँ भने तपाईँ र मेरो जीवनमा विभिन्न थरीका रोग समस्याहरू आउँछ अनि हामी दिनरात के हुन्छौँ? दुःखी हुन्छौँ। हामी रोगी भएर कसरी हाँस्न सक्छौँ, होइन? कसरी आनन्दित हुन सक्छौँ? र त्यसैले तपाईँ आशिषित भएको, तपाईँ निको भएको, तपाईँ खुसी भएको, तपाईँ आनन्दित भएको तपाईँ चाहनुहुन्छ भने परमेश्वरको वचनलाई होसियारी साथ उहाँको आज्ञा पालन गरौँ, वचनमा रहौँ भन्न चाहन्छु। आजको उत्साह, आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु। आमेन। हुन्छ, सबैजनालाई जय मसीह।